Hello everyone, welcome back to Nepal Job Vacancy YouTube channel. आजको यस भिडियोमा धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडमा खुलेको भ्याकेन्सीको बारेमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडमा मिति 2082 साल कार्तिक 21 गते विभिन्न पदहरूमा भ्याकेन्सी खोलेको छ र यो भ्याकेन्सी चाहिँ हजुरहरूले 15 दिनभित्र चाहिँ आवेदन दिइसक्नुपर्ने हुनेछ। नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र रहेको यस धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूका लागि तफसिलमा उल्लेखित पदहरूमा कर्मचारी आवश्यक भएकोले खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूलाई सूचना प्रकाशित भएको मितिले 15 कार्यदिनभित्र आवेदन दिन आह्वान गरिन्छ। आवेदन यस वित्तीय संस्थाको वेबसाइटमा गई अनलाइन आवेदन फारममा भएका विवरणहरू भरी आवेदन पठाउन सकिनेछ। प्राप्त हुन आएका आवेदनहरूमध्ये रित पुगेका योग्य आवेदकहरूको छोटो सूची र परिचय सम्बन्धी सूचना वेबसाइटमा प्रकाशित गरिने साथै टेलिफोन र इमेलबाट समेत जानकारी दिन सकिनेछ भनेर भनिएको छ। हजुरहरूसँग चाहिँ एक्सपिरियन्स छैन भने पनि हजुरहरूले चाहिँ प्रशिक्षार्थीको पदमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। सुरुमा रहेको छ विज्ञापन नम्बर 1 मा वरिष्ठ प्रबन्धक पदको लागि केही सङ्ख्या मागिएको छ। न्यूनतम योग्यता भनेको छ, यसमा चाहिँ मास्टर डिग्री कम्प्लिट भएको हुनुपर्नेछ र कम्तीमा 3 वर्षको कार्यान्वयन भएको हुनुपर्नेछ भनिएको छ है। अर्को रहेको छ विज्ञापन नम्बर 2 मा वरिष्ठ अधिकृतको लागि, यसमा चाहिँ हजुरहरूको लेखा परीक्षणको लागि चाहिँ सिए उत्तीर्ण गरेको हुनुपर्नेछ तथा ब्याङ्क तथा वित्तीय संस्थामा काम गरेको अनुभव भएको हुनुपर्नेछ। सूचना प्रविधिको लागि चाहिँ बिआइटी, बिआइएम, बिबिआइएस, बिसिए उत्तीर्ण गरेको हुनुपर्नेछ। लेखा परीक्षण र प्रविधि बाहेकको लागि चाहिँ स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ, ब्याचलर डिग्री कम्प्लिट भएको हुनुपर्नेछ र 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर भनिएको छ है। अथवा हजुरको +2 कम्प्लिट छ भने चाहिँ हजुरहरूले चाहिँ 5 वर्षको कार्य अनुभव गरेको हुनुपर्नेछ भनेर भनिएको छ। अर्को रहेको छ विज्ञापन नम्बर 3 मा अधिकृत पदको लागि केही सङ्ख्या मागेको छ। न्यूनतम योग्यता भनिएको छ स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। कार्य अनुभवको हकमा कुनै ब्याङ्क तथा वित्तीय संस्थामा एक पद मुनिको पदमा रहेर कम्तीमा 2 वर्ष कार्य गरेको वा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा एक तह मुनि रहेर 3 वर्ष कार्य गरेको र 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ अथवा एसएलसी तह सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघुवित्त संस्थामा कम्तीमा एक तह मुनि 4 वर्ष कार्य गरी 10 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ। लघुवित्त वित्तीय संस्थाको केन्द्रीय कार्यालयमा कार्य गरेकोलाई चाहिँ प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यसमा चाहिँ ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने हजुरहरूले चाहिँ 2 वर्षको कार्य अनुभव गरेको हुनुपर्नेछ। +2 कम्प्लिट गर्नुभएको छ भने 5 वर्षको कार्य अनुभव र एसएलसी कम्प्लिट भएको छ भने 10 वर्षको कार्य अनुभव गरेको हुनुपर्नेछ भनिएको छ। विज्ञापन नम्बर 4 मा रहेको छ कनिष्ठ अधिकृत पदको लागि केही सङ्ख्या मागिएको छ। शैक्षिक योग्यता भनिएको छ स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। कार्य अनुभवको हकमा कुनै ब्याङ्क तथा वित्तीय संस्थामा एक पद मुनिको पदमा रहेर कम्तीमा 3 वर्ष कार्य गरेको वा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा एक तह मुनि रहेर 4 वर्ष कार्य गरेको हुनुपर्नेछ अथवा एसएलसी वा सो सरहको परीक्षा कम्तीमा उत्तीर्ण गरी ब्याङ्क तथा लघुवित्त संस्थामा कम्तीमा एक तह मुनि 4 वर्ष कार्य गरी 10 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ। लघुवित्त संस्थाको केन्द्रीय कार्यालय साथै शाखा कार्यालयमा शाखा प्रमुख भई कार्य गरेकालाई विशेष प्राथमिकता दिइनेछ। तर व्यवस्थापन प्रशिक्षार्थी र सूचना प्रविधि, चार्टर अकाउन्टेन्ट जस्ता प्राविधिक पदका लागि कार्य अनुभव आवश्यक पर्ने छैन भनेको छ। यो पदको लागि चाहिँ ब्याचलर कम्प्लिट हुनुभएको छ भने चाहिँ 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यसै गरी +2 कम्प्लिट गर्नुभएको छ भने 4 वर्षको र एसएलसी कम्प्लिट गर्नुभएको छ भने 10 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। तर व्यवस्थापन प्रशिक्षार्थी र सूचना प्रविधि, चार्टर अकाउन्टेन्ट जस्ता प्राविधिक पदका लागि चाहिँ कार्य अनुभव आवश्यक पर्ने छैन भनेर भनिएको छ।
अर्को रहेको छ विज्ञापन नम्बर 5 मा सुपरभाइजर वरिष्ठ सहायक शाखा प्रमुखको लागि के सङ्ख्या मागेको छ। सुपरभाइजरको लागि चाहिँ +2 कम्प्लिट गरेको हुनुपर्नेछ र कम्तीमा 2 वर्षको कार्य भएको हुनुपर्नेछ अथवा एसएलसी कम्प्लिट भएको हुनुपर्नेछ भने कम्तीमा 5 वर्षको कार्य भएको हुनुपर्नेछ। वरिष्ठ सहायकको लागि चाहिँ +2 कम्प्लिट भएको हुनुपर्नेछ र 3 वर्षको कार्य भएको हुनुपर्नेछ। एसएलसी उत्तीर्ण हुनुहुन्छ भने चाहिँ 4 वर्षको कार्य भएको हुनुपर्नेछ भनेको छ। अर्को रहेको छ विज्ञापन नम्बर 6 मा सहायक पदको लागि के सङ्ख्या मागेको छ। यसमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघुवित्त संस्थामा कम्तीमा एक तह मुनि रहेर 2 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ वा एसएलसी एसई तह सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघुवित्त संस्थामा कम्तीमा एक तह मुनि रहेर 3 वर्षको कार्य गरेको हुनुपर्नेछ। सहायक पदको लागि चाहिँ हजुरहरूको एजुकेसन भनेको चाहिँ +2 कम्प्लिट गर्नुभएको छ भने 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ र एसएलसी कम्प्लिट गर्नुभएको छ भने चाहिँ 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। अर्को रहेको छ विज्ञापन नम्बर 7 मा कनिष्ठ सहायक। यसमा पनि केही सङ्ख्यामा मागेको छ। शैक्षिक योग्यता भनेको छ प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघुवित्तीय संस्थामा कार्य गरेको वा एसएलसी एससी तह सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघुवित्तीय संस्थामा 1 वर्ष फिल्डमा कार्य गरेको हुनुपर्ने। सहायक पदको लागि चाहिँ हजुरहरूको एजुकेसन भनेको चाहिँ +2 अथवा एसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ र 1 वर्षको चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। र अन्तिम विज्ञापन नम्बर 8 मा रहेको छ प्रशिक्षार्थीको लागि चाहिँ खुलिएको हो। यो पनि केही सङ्ख्यामा मागेको छ। आवश्यक न्यूनतम योग्यता भनेको छ कार्य अनुभव जेटिए कृषि प्राविधिक अध्ययन गरेकालाई समेत प्राथमिकता हुनेछ। एसएलसी एससी 1.6 GPA ल्याएको तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको र कम्प्युटर सम्बन्धी तालिम साथै सवारी साधन चलाउन सक्ने साथै लाइसेन्स भएकोलाई प्राथमिकता दिइनेछ भनेको छ। यसमा चाहिँ हजुरको मिनिमम एजुकेसन भनेको चाहिँ एसएलसी वा एससी चाहिँ कम्प्लिट गरेको हुनुपर्नेछ र यसमा चाहिँ हजुरहरूलाई कुनै पनि एक्सपिरियन्स चाहिँ पर्ने छैन, तर हजुरलाई चाहिँ बेसिक कम्प्युटर नलेज हुनुपर्नेछ र साथै सवारी साधन चाहिँ चलाउन सक्ने हुनुपर्नेछ र प्लस लाइसेन्स पनि भएकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। उमेरको हद भनेको छ सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अधिकृत श्रेणीका लागि 21 वर्षदेखि 40 वर्ष ननागेको, व्यवस्थापकीय श्रेणीका लागि 21 वर्ष पुरा भई 50 वर्ष ननागेको र महिलाको हदमा चाहिँ थप 5 वर्ष हुनेछ। संस्थामा कार्यरत कर्मचारीहरूलाई उमेरको हद लागू हुने छैन। परीक्षाको किसिम चाहिँ लिखित, प्रस्तुतिकरण, प्रयोगात्मक, मौखिक अन्तर्वार्ता माध्यमबाट हुनेछ। छोटो सूचीमा परेका उम्मेदवारहरूको सूचना संस्थाको आधिकारिक वेबसाइटमा प्रकाशन गरिनेछ भनेर भनिएको छ। परीक्षाको दस्तुर चाहिँ हजुरहरूले सर्टलिस्ट भएपछि मात्रै बुझाउने हो। विज्ञापन नम्बर 1 को लागि 700, 2 देखि 4 को लागि 500 र अरूको लागि चाहिँ 300 रुपियाँ चाहिँ जम्मा गर्नुपर्ने हुनेछ। यो चाहिँ हजुरहरूले सर्टलिस्ट भएपछि मात्रै चाहिँ जम्मा गर्नुपर्ने हुनेछ। यहाँ दिएको अकाउन्ट नम्बरमा चाहिँ हजुरहरूले जम्मा गर्नुपर्ने हुनेछ। अनि परीक्षाको पाठ्यक्रम चाहिँ वित्तीय संस्थाको वेबसाइटमा प्राप्त गर्न सक्नुहुनेछ। https://dhaulagiribank.com/career करिकुलमभित्र चाहिँ रहेको छ भनेर भनिएको छ। तलब तथा सुविधा संस्थाको नियमअनुसार हुनेछ। दरखास्त बुझाउने स्थान चाहिँ धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडको आधिकारिक वेबसाइटमा गई https://dhaulagiribank.com/career लिखित निवेदनका साथै बायोडाटा, शैक्षिक योग्यताका प्रमाणपत्र, विज्ञापन तोकिए अनुरूपको कार्य अनुभवको प्रमाणपत्र लगायत अन्य प्रमाणपत्र पिडिएफमा अपलोड गर्नुपर्नेछ। दरखास्त मिति सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र, अन्तिम मितिमा बिदा परेमा सोको भोलिपल्ट समेत आवेदन बुझाउन सकिनेछ। म्याद नाघेको वा रित नपुगेका र तोकिए अनुरूपको कार्य अनुभव नभएका निवेदनहरू स्वतः रद्द हुनेछन्। छोटो सूचीमा गरेका उम्मेदवारहरूलाई मात्रै लिखित, प्रस्तुतिकरण, प्रयोगात्मक, मौखिक अन्तर्वार्तामा समावेश गराइनेछ। छोटो सूचीमा परेका उम्मेदवारहरूको सूचना संस्थाको आधिकारिक वेबसाइटमा प्रकाशन साथै संस्थाको सूचना बोर्डमा टाँसिनेछ भनेको छ है। यसरी चाहिँ हजुरहरूलाई यहाँ डिटेल्सहरू दिएको छ, कसरी फर्महरू भर्ने है, हजुरहरूलाई कुन चाहिँ पोस्टको लागि उपयुक्त हुन्छ हजुरहरूले चाहिँ त्यही अनुसार चाहिँ भर्नुहोला। अनि हजुरहरूले चाहिँ अप्लाई गर्नको लागि चाहिँ हजुरहरूले चाहिँ धौलागिरी लघुवित्त वित्तीय संस्थाको वेबसाइटमा जानुपर्ने हुनेछ। आवेदन दिनको लागि चाहिँ हजुरहरूले चाहिँ सुरुमा चाहिँ धौलागिरीको वेबसाइटमा जानुहोला। dhaulagiribank.com/career लेखेर चाहिँ हजुरहरूले सर्च गर्न सक्नुहुनेछ।
त्यसपछि चाहिँ हजुरहरूले यस्तो पेज देख्न सक्नुहुनेछ। यहाँ करियर लेखेको छ, भ्याकेन्सी डिटेल्सहरू राखिएको छ है। त्यसपछि चाहिँ हजुरहरूले यहाँ "Click here for apply online" भनेको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूले यहाँ डिटेल्सहरू देख्न सक्नुहुनेछ। यहाँ भनिएको छ, चिन्ह लागेका फिल्डहरू अनिवार्य रूपमा भर्नुपर्नेछ भनिएको छ है। सबै चिन्ह लागेको फिल्डहरू चाहिँ हजुरहरूले भर्नुपर्ने हुनेछ। सुरुमा चाहिँ यहाँ उम्मेदवारको हस्तलिखित निवेदन भनेको छ। हजुरहरूले चाहिँ लेखेर चाहिँ फोटो खिचेर त्यसलाई जेपिजीमा कन्भर्ट गरेर चाहिँ यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुनेछ। त्यसपछि हजुरहरूको बायोडाटा, सिभी यहाँ राख्नुहोला। त्यसपछि टाइप्स अफ कम्पिटिसन भनेको छ है, ओपन कम्पिटिसन भइहाल्यो। एडभर्टिजमेन्ट नम्बर कुन चाहिँ हो, हजुरहरूले कुन पोस्टको लागि हो, त्यो नम्बर हेरेर राख्नुहोला। त्यसपछि हजुरहरूको पर्सनल डिटेल्स भनिएको छ। त्यसमा चाहिँ हजुरहरूको पासपोर्ट साइजको फोटो, त्यो पनि जेपिजी, पिएनजी हजुरहरूले हेरेर राख्नुपर्ने हुनेछ। हजुरहरूको नाम, मिडल नेम, लास्ट नेम, त्यसपछि प्रोभिन्स, डिस्ट्रिक्ट, म्युनिसिपालिटी, वडा नम्बर, टोल भयो है। त्यसपछि हजुरहरूको डेट अफ बर्थ अनि citizenship number, citizenship issue date, citizenship issue district, mobile number, email ID, grandfather's name, father name, mother name, हजुरहरूको gender, caste, religion, marital status, mother, father, spouse कसको हुन्छ, कन्ट्याक्ट नम्बर एकजनाको अनि कन्ट्याक्ट एड्रेस पनि राख्नुपर्ने हुनेछ। अनि हजुरको सिटिजनसिपको चाहिँ फ्रन्ट र ब्याक गरेर छुट्टा छुट्टै अपलोड गर्नुपर्ने हुनेछ। यो पनि जेपिजी, पिएनजीमा हजुरहरूले अपलोड गर्न सक्नुहुनेछ। हजुरहरूको एजुकेसन क्वालिफिकेसन के छ, त्यो पनि हजुरहरूले अपलोड गर्नुपर्ने हुनेछ है। एजुकेसन लेभल हजुरले चुज गर्नुहोला अनि राख्नुहोला। त्यसपछि डिभिजन भयो, जिपिए के छ अनि कलेजको नाम। त्यसपछि हजुरको अपलोड मार्कसिटमा ट्रान्सक्रिप्ट राख्नुहोला। त्यसपछि यहाँ अर्को क्यारेक्टर सर्टिफिकेट पनि अपलोड गर्ने अप्सन दिएको छ, यो पनि हजुरहरूले राख्नुपर्ने हुनेछ। क्यान्डिडेट्स वर्क एक्सपिरियन्स, यो हजुरहरूकोसँग छ भने, वर्क एक्सपिरियन्स छ भने हजुरले राख्न सक्नुभयो। वर्क एक्सपिरियन्स कुन कति इयरको हो होइन, त्यो हजुरहरूले राख्न सक्नुहुनेछ। त्यसपछि कुन पोस्टमा गर्नुभएको थियो अनि नेम अफ इन्स्टिट्युसन भयो। त्यसपछि हजुरको experience document, work experience document हजुरहरूले यहाँ अपलोड गर्नुपर्ने हुनेछ। त्यसपछि ट्रेनिङ छ भने ट्रेनिङको पनि त्यही अनुसार name of training, institute name, कता गर्नुभएको हो है, कति टाइममा को लागि चाहिँ ट्रेनिङ गर्नुभएको थियो अनि ट्रेनिङ गर्नुभएको सर्टिफिकेट यहाँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुनेछ। अनि सेल्फ डिक्लेरेसनमा यसमा क्लिक गर्नुहोला। त्यसपछि अपलोड सिग्नेचर भनेको छ, यो पनि हजुरहरूले चाहिँ एउटा पेपरमा सिग्नेचर गरेर अनि त्यसलाई फोटो खिचेर हजुरले जेपिजी, पिएनजी केमा कन्भर्ट गर्नुहुन्छ गरेर चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुनेछ। त्यसपछि चाहिँ हजुरहरूले लास्टमा चाहिँ सबमिट गर्नुहोला है। लास्टमा चाहिँ हजुरहरूले एकचोटि चेक गरेर चाहिँ सबमिट गर्न सक्नुहुनेछ। यसरी चाहिँ हजुरहरूले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ है। यसको लागि चाहिँ खासै केही गाह्रो चाहिँ छैन है, सजिलो नै छ। त्यही पनि हजुरहरूलाई केही प्रब्लम भयो भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नु नै हुनेछ। यसरी चाहिँ हजुरहरूले धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडमा आफूलाई मिल्ने पदको लागि चाहिँ अप्लाई गर्न सक्नुहुनेछ है। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भ्याकेन्सी रिलेटेड भिडियोहरू म लिएर आउने नै छु। And thank you for watching.